ल अब फेरि मेरो सुरु भयो है त। ओके, आयो नि होइन त?
हजुर हजुर, आयो आयो।
ल फेरि पनि यहाँहरू सबैलाई स्वागत, सुस्वागतम, welcome अनि गुड मर्निङ भन्न चाहन्छु। र मैले चाहिँ अघि यहाँसम्म गइसकेको थिएँ, यहाँबाट उता चाहिँ अब सुरुवात गर्न गएँ। यो चाहिँ डिएक्सन कम्पनीको सबैभन्दा पहिलो जडीबुटी रातो च्याउ, दोस्रो यार्सा गुम्बा, तेस्रो स्पिरुलिना र चौथो मोरेना भन्ने फल। यो चाहिँ डिएक्सन कम्पनीले आफै उत्पादन गर्छ। र यहाँनिर मैले तपाईँहरूलाई के भन्न चाहेँ भने संसारमा हरेकको आफआफ्नो फिलोसफी हुन्छ, आफू आफूले राम्रो भन्छन्, आफू आफूले मेरो राम्रो ऊ राम्रो, मैले कसैलाई पनि राम्रो नराम्रो भन्दैन। मात्रै यति कुरा तपाईँहरूलाई जानकारी के गराउन चाहन्छु भने तपाईँहरूले हरेक वेबसाइट हरेकतिर हेर्नुभयो भने संसारको टप जडीबुटी के हो रिसर्च गरेर हेर्नुभयो, सर्च गरेर भने तपाईँहरूले यसबाट प्राप्त गर्न सक्नुहुन्छ कि के रहेछ भन्ने कुरो बुझ्नुहुन्छ। अब मैले यहाँभन्दा उता धेरै यसको व्याख्या गर्नुपर्ने आवश्यक छैन। डिएक्सन कम्पनीको प्रडक्ट पहिले राम्रो भइसकेको छ, पहिले राम्रो छ र राम्रो हुनेछ। त्यस कारणले मैले यहाँनिर थोरै अब आरजिजिएलको बारेमा मैले बताउन गएँ। यो च्याउ चाहिँ मलेसियामा उत्पादन हुन्छ। कतिपय नयाँ यदि हुनुहुन्छ भने रातो च्याउ मलेसियामा उत्पादन हुन्छ। रातो च्याउ मलेसियामा उत्पादन भएर मलेसियाबाटै प्याकेजिङ भएर आज चाहिँ नेपालमा पनि आउँछ, संसारभरि प्रायः निर्यात हुन्छ। र यो च्याउको खेतीको प्रोसेस छुट्टै छ। म त खेतीको प्रोसेसतिर गएन, मात्रै प्रोडक्ट नलेज टपिक्समा गएँ। मैले यहाँ भनेको छु कुनै दिन त्यो खेती प्रोसेस पनि जान्छु, कुनै दिन म तपाईँलाई कम्पनी प्रोफाइलदेखि लिएर उत्पादन रिसर्च कसरी गरेको रहेछ भन्ने कुरो पनि म तपाईँलाई फेरि नेक्स्ट टाइममा आउनेछु। आज चाहिँ आरजी र जिएल, आरजिजिएलमा पाइने भिटामिन्सहरू, पोलिस्याकाराइड भन्ने भिटामिन जुन तत्त्व पाउँछ, यसले सफाइकर्ता, हामीहरूको शरीरलाई सफाइ गर्छ। अर्ग्यानिक जर्मनियम सन्तुलनकर्ता है, यसको बारेमा मैले सटिकमा लेखेको छु। यो पोलिस्याकाराइड भित्र छिरेर हेर्नुभयो भने तपाईँले यति धेरै त्यसको कुराहरू प्राप्त हेरेर बुझ्न सक्नुहुन्छ। मैले सटिकमा मात्रै एउटा मेन मेन बुँदा मात्रै लेखेको छु। यसभित्र हामीहरूले हेर्ने हो भने यसमा धेरै कुराहरू छ। मैले सटिकमा पोलिस्याकाराइड सफाइकर्ता, अर्ग्यानिक जर्मनियम सन्तुलनकर्ता, हामीहरूको शरीरमा है एडोनोसेन्स नियन्त्रणकर्ता, नियन्त्रणकर्ता। यो एडोनोसेन्सभित्र छिरेर हेर्नुभयो भने यसमा पनि धेरै खालको भिटामिनहरू पाउनुहुन्छ। मैले अघि नै भने यो सटिकमा मात्रै लेखेको छु। यो चाहिँ टिट्रापेनोइड निर्माणकर्ता, त्यसपछि गानोदरिक एसेन्स पुनर्निर्माणकर्ता। अब यहाँनिर मैले जुन भने सफाइकर्ता, सन्तुलनकर्ता, नियन्त्रणकर्ता, निर्माणकर्ता, पुनर्निर्माणकर्ता। अब यति हुने बित्तिकै हामीहरूको पुरै शरीर स्वस्थ हुन्छ। यो कुरा हामीले कहिले पनि नभुल्नु। यो गर्नको लागि हामीले बाहिरको फलफुल जुन भिटामिन्सहरू हामी प्रयोग गर्छौँ नि, जस्तै यो पोलिस्याकाराइड जुन तत्त्व पाइन्छ, आरजी र जिएलमा पाउने तत्त्व मैले भनिरहेको छु। स्याउमा पाउने सुन्तलामा पाउँदैन, सुन्तलामा पाउने स्याउमा पाउँदैन, अङ्गुरमा पाउने सुन्तलामा पाउँदैन, हामीलाई थाहा छ यो कुरा। तर डिएक्सनको जुन आरजी र जिएलमा चाहिँ यो सबै खालको भिटामिन पाउने भएको हुनाले यसलाई संसारको टप जडीबुटी बनाएको छ। र यहाँ तल मैले लेखेको छु र जिएल भनेको यो गानोसेलियम जिएल, रेसिगानो आरजी च्याउ रोपेको 90 दिनमा टिपेर तयार हुन्छ, यसलाई रेसिगानो आरजी, खाँदा तितो हुन्छ। अर्को गानोसेलियम जिएल च्याउ रोपेको 18 दिनमा टिपेर तयार हुन्छ, खाँदा गुलियो गुलियो हुन्छ। यो गानोसेलियम जिएलमा चाहिँ 400 भन्दा बेसी भिटामिन तत्त्व यसमा हुन्छ, जसबाट हामीले चाहिँ जिएल मात्रै खायौँ भने यति धेरै भिटामिन हुन्छ, हाम्रो शरीरलाई स्वस्थ बनाउनको लागि फाइदा गर्छ, मद्दत गर्छ। भनेपछि यति धेरै राम्रो चिज रहेछ है। यो कुरा मैले सबै वेबसाइटबाट खोजेर हेरेको हो, तपाईँले पनि हेर्न सक्नुहुन्छ, तपाईँहरूले पनि खोलेर आफै पढ्न सक्नुहुन्छ। तपाईँले यो भिटामिनभित्र छिरेर हेर्नुभयो भने तपाईँहरूलाई एक महिना पढिसक्नुहुन्न, त्यति धेरै छ यसको फाइदाहरू। मैले सटिक मात्रै लेखेको छु है। अब यहाँ मैले भनेको छु आरजी र जिएलको फाइदाको बारे, उतापट्टि मैले भिटामिन्सको बारेमा भने। अब गानोदरबाट हुने लाभ, यसमा फाइदा के के छ त, के के हामीलाई फाइदा गर्छ, यसले के के को लागि प्रयोग गर्न सकिन्छ त भन्ने कुराहरूमा।
शरीरको प्रतिरक्षा प्रणाली बलियो पार्छ, पाचन प्रणाली सफाइ गर्छ, कोलेस्ट्रोलको लेभल घटाउँछ। मैले यस्तो पनि भेटेको छु, डिएक्सनको प्रोडक्ट खाँदा मोटो मान्छे पनि दुब्लो भएको छ, दुब्लो मान्छे पनि मोटो भएको छ, एउटा जादु जस्तै भएको छ, अचम्मको छ यहाँ। तपाईँ मोटो हुनुहुन्छ, यसको सिस्टममा प्रयोग गर्नुहोस्, दुब्लो हुनुहुन्छ, दुब्लो बनाउँछ यसले। यदि तपाईँ दुब्लो हुनुहुन्छ, सिस्टममा प्रयोग गर्नुहोस्, यसले मोटो पनि बनाउँछ। एउटा जादु जस्तो भन्छु यसलाई म। शरीरमा के चिज कति चाहिने हो मात्रै त्यो राखेर अरू बाहिर स्क्यानिङ गरेर फाल्ने काम गर्छ। अर्को छ मुटुको रोकथाम गर्छ, मुटु रोगको। कतिपय मुटु रोगको व्यक्ति हुनुहुन्छ भने यसले चाहिँ धेरैभन्दा धेरै फाइदा गर्छ। यसले अक्सिजन पर्याप्त मात्रामा दिन्छ, शरीर भिटामिनहरू पर्याप्त पुरा गरेर यसले एकदमै राम्रोसँगले प्रभावकारी बनाउँछ। अर्को छ क्यान्सरको उपचारमा सहयोग गर्छ। कतिपय क्यान्सरको पेसेन्ट हुनुहुन्छ भने क्यान्सरको लागि पनि हामी प्रयोग गर्न मिल्छ। क्यान्सरको बिरामी अथवा कुनै पनि मान्छे चाहिँ मेडिसन युज गरिराख्ने, जिन्दगीभरि मेडिसन युज गर्ने कुनै पनि पेसेन्ट हुनुहुन्छ भने उहाँ अथवा यो रातो च्याउलाई चाहिँ ठुल्ठुलो युरोप देशमा, विकसित देशमा, अमेरिका, अस्ट्रेलिया, जापान जस्तो, हङकङ जस्तो ठुल्ठुलो विकसित देशमा चाहिँ यसलाई दैनिक खानाको रूपमा लिएका छन्। तपाईँ हामी नेपाली समाजमा जो बिरामी त्यसलाई मात्रै दिने चलन छ, तर वास्तवमा यो बिरामीले मात्रै खाने चिज होइन। वास्तवमा बिरामीले भन्दा पनि तपाईँ हाम्रो बडी सेपको लागि भोलिको दिनमा तपाईँ हामी कहिल्यै पनि रोगी नपरौँ, हामी सदा स्वस्थ रहौँ भन्नका लागि सेवन गर्ने हो, त्यसका लागि प्रयोग गर्न सकिन्छ। र क्यान्सरको बिरामीले पनि मेडिसन सँगसँगै यो सेवन गर्ने हो भने यसले धेरैभन्दा धेरै सपोर्ट मिल्छ, धेरै फाइदा गर्छ। अर्को त शरीर कोष र रक्तनलीहरूलाई सफाइ गर्छ। त्यसपछि तल छ कोषहरूलाई सक्रिय तुल्याउँछ, मनमा शान्ति दिन्छ। यदि हामीहरूको शरीरमा अक्सिजनको अभाव भयो भने, भिटामिन्सहरूको अपुग भयो भने तनाव हुन्छ, डिप्रेसन हुन्छ, मान्छेलाई चाहिँ प्रेसर आउँछ, प्रेसर रोग, सुगर, जन्डिस, विभिन्न समस्याहरू चाहिँ भिटामिन्सको अपुगले, अक्सिजनको कमीले। जस्तै मान्छेलाई अक्सिजनको कमी भयो भने, अक्सिजनको अभाव भयो भने प्यारालाइसिस, डिप्रेसन, हाफ माइन्ड र हार्ट एट्याक हुने बहुत ठुलो सम्भावना हुन्छ। त्यस कारणले गर्दा यदि यो चिज सेवन गर्ने हो भने त्योबाट हामी चाहिँ बच्न सकिन्छ। मानसिक र शारीरिक अवस्था बलियो पार्छ, एन्टिअक्सिडेन्ट गुणात्मक गुणयुक्त बनाउँछ, शरीरलाई भिटामिन, खनिज र पूर्ण पोषण प्रदान गर्छ, छालालाई आकर्षण बनाउँछ र एलर्जीको रोकथाम गर्छ। डिएक्सनको प्रोडक्ट सेवन गरेको कोही मान्छे वर्षौँदेखि युज गरिरहेको मान्छे हुनुहुन्छ, मान्छे हामी छौँ अथवा गरिरहेको मित्रहरूको स्किनमा एकदमै चमकदार ल्याउँछ, स्किनमा सफाइ गर्छ, नेचुरल क्षमता जगाउने काम गर्छ, शरीरमा प्राकृतिक सुन्दरता कायम गर्छ। भनेपछि मैले सठिक जिएलको फाइदा थोरै मैले तपाईँहरूलाई भने, अब मैले यहाँभन्दा उता मैले भनिनँ, प्रायः हामी सबैलाई थाहा छ। र दोस्रो कुरो म तपाईँहरूलाई के भन्छु भने यदि डिएक्सनको प्रोडक्टको बारेमा तपाईँले नलेज चाहनुहुन्छ भने पहिला सुरुमा आफूले सेवन गर्नुहोस्। आफूले सेवन गर्नु जस्तो एउटा इम्पोर्टेन्ट, आफूले सेवन गर्नु जस्तो चाहिँ एउटा विश्वास केही पनि होइन है। मान्छेहरूले आँखाले हेरेको भन्दा आँखाले हेरेर छोएको बेसी विश्वास गर्छ, छोएको आँखाले हेरेको भन्दा अनुभव गरेको 100% विश्वास गर्छ। त्यो आधारले तपाईँलाई म रिक्वेस्ट के गर्न चाहन्छु भने जोसुकै व्यक्तिले डिएक्सनको प्रोडक्ट युज गर्नु भएको छ भने उहाँहरू आफै थाहा पाउनुहुन्छ, आफै बोल्नुहुन्छ कि प्रोडक्ट आफै बोल्छ। यो प्रोडक्ट आफै त्यस्तो नेचुरल चिज हो, आफै बोल्छ है। अब यहाँ चाहिँ यो चाहिँ यार्सा गुम्बा, यार्सा गुम्बाको बारेमा मैले तपाईँलाई धेरै भन्नुपर्ने आवश्यक देखेन, किनकि यार्सा गुम्बा हामी सबै नेपालीलाई थाहा छ। नेपाल र चिनको हिमाली भेगतिर पाइने एक प्रकारको वनस्पति जसलाई सञ्जीवनी बुटीको रूपमा चिनिन्छ। परापूर्वकालदेखि युरोप देशहरूमा औषधिको रूपमा प्रयोग हुँदै आएको छ यार्सा गुम्बालाई। हो यार्सा गुम्बा आजभन्दा लगभग 26-27 वर्ष अगाडि संसारको पहिलो जडीबुटी यार्सा गुम्बा। आज डिएक्सन कम्पनीले चारवटा प्रोडक्ट बनाउँछ, कडिसेप कफी, कडी पाइन जुस, कडिसेप ट्याब्लेट र कडिसेप सिरियल भन्ने चारवटा प्रोडक्ट बनाउँछ।
यार्सा गुम्बाको आफ्नै डिएक्सनको खेती पनि छ र यो चाहिँ यार्सा गुम्बा अति धेरै महत्त्वपूर्ण जडीबुटी हो। आजभन्दा 27 वर्ष अगाडि संसारको टप जडीबुटी अहिले पनि तपाईँहरूले किन्न चाहनु हो भने 1 किलो बराबर 40 लाखबाट माथि पर्छ 1 किलोलाई यार्सा गुम्बा। सुन्दै हुनुहुन्छ नि? आजभन्दा 27 वर्ष अगाडि संसारको टप जडीबुटी अहिले आएर संसारको पहिलो, अघि मैले देखाएको रातो च्याउ, दोस्रो यार्सा गुम्बा। भनेपछि त्यो रातो च्याउ के रहेछ भन्ने कुरो तपाईँले बुझ्नुभयो, आफै बुझ्नुहुन्छ। संसारको दोस्रो यार्सा गुम्बा। अब यहाँ मैले सटिकमा लेखेको छु, हाड जोड्नेलाई राम्रो काम गर्छ यो यार्सा गुम्बाले। त्यसपछि मुटुलाई दैनिक कार्य गर्न सक्ने बनाउँछ, प्राणघातक रोगबाट बचाउँछ, प्राणघातक रोग हार्ट एट्याकहरू जस्तो विभिन्न रोगको लागि रोगबाट बचाउँछ। प्रजनन प्रणाली बलियो दह्रो बनाउँछ। मैले सटिकमा मात्रै लेखेको छु है। दम र मृगौला रोगको लागि अति उत्तम मानिन्छ यार्सा गुम्बा। त्यसपछि पाचन क्रिया दह्रो बनाउँछ, खाएको खाना सजिलै पचाउन सक्ने बनाउँछ। हामीहरूलाई रोग लाग्ने मुख्य कारण भनेको पनि 100मा 80% रोग लाग्ने कारण पेटको खराबीले गर्दा हो। जब हामीले पेटको खराब हुन्छ हामीले विभिन्न समस्या आउँछ। पेटको खराब भएन, पेट सफा भयो भने हामीहरूको शरीर सबै पुरै सफा हुन्छ। त्यस कारणले पहिला सुरुमा हामी स्वस्थ रहनको लागि अघि नै मैले भने 80% क्षारीय खाना अथवा अल्कलाइन फुड अथवा यो चाहिँ फाइबरयुक्त खाना भन्छ, जसलाई पाइल्स भएको मान्छेको लागि, हर्सा भएको व्यक्तिको लागि, पेटमा एकदमै बेसी समस्या भएको मान्छेको लागि तपाईँहरूले यस्तो फाइबरयुक्त खानाहरू खानुभयो भने पेट एकदमै सफा हुन्छ। पेट सफा हुने बित्तिकै होल बडी सफा हुन्छ। यसको बारेमा म तपाईँलाई नेक्स्ट टाइम कुनै दिन आउला स्वास्थ्यको बारेमा, मैले सठिक प्रोडक्ट मात्रै गएँ। सजिलो पचाउन सक्ने बनाउँछ। हेपाटाइटिस बी भएकाहरूको लागि अति उत्तम, थकानलाई राम्रो गर्छ, रक्तचापलाई नर्मल पार्छ। त्यसपछि आएर शरीरमा ऊर्जा प्रदान गर्छ। त्यसपछि यहाँ तल छ मेडिकलको असरलाई रोक्ने काम गर्छ अथवा मेडिसिनबाट आएको साइड इफेक्टलाई यसलाई काट्ने काम गर्छ यो यार्सा गुम्बाले अथवा रातो च्याउले पनि गर्छ। यो संसारको दोस्रो जडीबुटी। अब अर्को छ संसारको तेस्रो जडीबुटी स्पिरुलिना, संसारको तेस्रो है। समुद्री सतहको मुनि पाइने लेउ प्रजातिबाट तयार पारिएको स्पिरुलिना, यसलाई WHO र UNO संसार सुपर फुडको रूपमा लिएको छ। रगत सफा गर्छ। यसको काम मैले थोरै भने यो संसारको तेस्रो जडीबुटी तपाईँले spirulina.com हानेर गुगलमा सर्च गर्नुभयो भने यसको बारेमा सबै कुराहरू त्यहाँ छ। मैले यो नेटबाटै सर्च गरेर निकालेको। रगत सफा गराउँछ, रगतको मात्रा उत्पादन गर्न सपोर्ट मिल्छ। हामीहरूको ब्लडमा खराबी आयो, ब्लड पर्याप्त मात्रा उत्पादन भएन भने ठुलो समस्या आउँछ। यसमा भनेको यसले सपोर्ट गर्छ। प्रतिरक्षा प्रणाली राम्रो र दह्रो पार्छ। त्यसपछि आज आएर यहाँ तल मैले लेखेको छु, गर्भवती महिलाको लागि धेरैभन्दा धेरै राम्रो बनाउँछ। यहाँनिर मैले जोड्न के चाहेको भने हामी यहाँ पार्टिसिपेट लेडिजहरू पनि हुनुहुन्छ। धेरै वर्ष मैले प्रोडक्ट सेवन गराएँ, लगभग 13-14 वर्षको अन्तरालमा यस्तो धेरै मैले केसहरू त्यस्तो चाहिँ हेरेको छु र राम्रो पनि भएको छ। प्रेग्नेन्टको अवस्थामा चाहिँ जस्तै अब लेडिजले हस्पिटल गएर चाहिँ त्यो क्याल्सियम अनि आइरन चक्की जुन त्यो बेला दिन्छ, त्यो आइरन चक्की र क्याल्सियम भनेको चाहिँ हड्डी बढाउने, बच्चाको चाहिँ जे होस् वृद्धि गराउने, आमालाई पनि राम्रो गराउने भनेर जुन खालको तरिकाले जुन आइरन चक्की र क्याल्सियम दिन्छ त्यसको काम एकदमै बिना साइड इफेक्ट, बिना असर, त्यसको काम भनेको स्पिरुलिनाले बहुत राम्रो गर्छ। मैले 13-14 वर्ष अगाडिबाट जति मैले यो डिएक्सनको बारेमा थाहा पाएँ र मैले त्यस्तो मान्छेलाई धेरैलाई खुवाएको छु, धेरै राम्रो भएको छ। तपाईँहरूले विश्वास मान्नुहुन्छ या मान्नुहुन्न, यो डिएक्सनको प्रोडक्ट खाएर, यो स्पिरुलिना खाएर आइरन चक्की नखाइकन, क्याल्सियम पनि नखाइकन यो मात्रै खाएर चाहिँ उहाँहरूले बस्नुभयो, केयर गर्नुभयो भने पछि डेलिभरीको अवस्थामा पनि नर्मल हुने, एकदमै राम्रो हुने त्यो अवस्था धेरै भएको छ।
एकदमै धेरै राम्रो भएको छ। त्यस कारणले गर्दा यो अवस्था भएको व्यक्तिको लागि पनि धेरै उपयोगी छ, यो धेरै राम्रो छ। र यहीँ कति त्यस्ता व्यक्ति हुनुहुन्छ होला, यो प्रोडक्ट भनेको चाहिँ प्रेग्नेन्ट भएको अवस्थामा खान मिल्दैन होला, त्यस्तो कोही मान्छे हुनुहुन्छ भने उहाँहरूलाई मैले जानकारी गराएँ। प्रेग्नेन्ट भएको अवस्थामा चाहिँ यो प्रोडक्ट नै हो उत्तम, एकदमै राम्रो चिज यही नै हो। किनकि अर्ग्यानिक, कुनै पनि असर नगर्ने, केमिकल बिना, केमिकल नहालिकन एउटा नेचुरल तरिकाले बनाएको चिज एकदमै राम्रो। सुरुवातको पिरियडबाटै आमा र बच्चा दुइटैलाई राम्रो हुन्छ। त्यसकारण योभन्दा राम्रो सुपर खाना केही पनि छैन। अब यहाँ मैले अर्को स्पिरुलिनाकै बारेमा मैले भनेको छु। शरीरमा 240 भन्दा बेसी भिटामिन तत्त्वहरू यसमा चाहिँ परिपूरक हुन्छ। 240 भन्दा बेसी भिटामिन र प्रोटिन यसमा पुरा हुन्छ, त्यति भरिएको हुन्छ। अक्सिजनको मात्रा पुरा गर्छ। दैनिक सेवनले एलर्जी हुनबाट बचाउँछ स्पिरुलिनाले मात्रै पनि है। मोटोपनलाई घटाउने काम गर्छ। यहाँनिर मैले अघि भनेको थिएँ, यो स्पिरुलिना यस्तो खालको चिज हो, तपाईँले यदि दुब्लो हुनुहुन्छ, मोटाउन चाहनुहुन्छ भने यसलाई खाना खाएर खानुहोस्। यसले तपाईँको शरीरको क्षमता अनुसारले यसले वेटलाई बढाउने काम गर्छ। यदि कोही पनि मान्छे दुब्लाउन चाहनुहुन्छ भने, तपाईँको वेट ज्यादा छ, एकदमै बेसी मोटो हुनुहुन्छ, वेट लेस गराउन चाहनुहुन्छ भने यो स्पिरुलिनालाई खाली पेटमा खानुभयो भने त्यसले बिस्तारै बिस्तारै कोलेस्ट्रोल लेभल घटाउँदै बिस्तारै बिस्तारै शरीरलाई चाहिँ स्थिर कायम गराउँछ, एकदमै नर्मल बनाउँछ स्पिरुलिनाले। त्यस्तो खालको चिज हो यो, त्यस्तो खालको जडीबुटी हो। बालबालिकाहरूको लागि दिमागी शक्ति बढाउँछ, एकदमै राम्रो काम गर्छ। यदि बालबालिकाहरूलाई हामीले यो स्पिरुलिना मात्रै दिने हो भने एकदमै माइन्ड तेज हुन्छ, मान्छे चाहिँ एकदमै स्ट्रङ हुन्छ होइन, जति हुनुपर्ने शरीरलाई चाहिने मात्रामा राख्छ। मुटु, कलेजो, फोक्सोलाई दैनिक कार्य गर्न सक्ने बनाउँछ स्पिरुलिनाले। अब मैले स्पिरुलिनाको बारेमा खासै धेरै भनिनँ। अब यहाँ अर्को आए संसारको चौथो जडीबुटी मोरिन्डा सिट्रिफोलिया भन्ने फलबाट बनेको जुस। विशेष गरी यो अस्ट्रेलिया र एसियाका देशहरूमा समुद्रको टापुमा पाइने एउटा फल हो है। यो मोरिन्जी जुस हुन्छ। यो मोरिन्डा सिट्रोफोलिया नामक एउटा फलबाट बनेको तयार पारिएको मोरिन्जी जुस। यहाँ चाहिँ मोरिन्डा भन्ने चाहिँ अब छुटेछ, मैले सिट्रोफोलिया मात्रै लेखेको रहेछु। यो चाहिँ मोरिन्डा सिट्रोफोलिया भन्ने फलबाट बनेको जुस। यसले चाहिँ हामीहरूको शरीरलाई महिलाहरूको लागि महिनावारी गडबडी, अघि पनि मैले यसको बारेमा त आएको थिएँ, भएको अवस्थाको लागि राम्रो गर्छ। पाइल्स र कब्जियत भएको व्यक्तिको लागि धेरैभन्दा धेरै राम्रो काम गर्छ यसले, किनभने ठुलो आन्द्रा सफा गर्छ, यसले पेटलाई सफा गर्छ। त्यसपछि आएर पाचन क्रिया दह्रो बनाएर खाएको खाना सजिलै पचाउन सक्छ। 150वटा भन्दा बेसी क्रियाशील तत्त्वहरूले भरिपूर्ण भएको हुनाले यसले चाहिँ शरीरलाई धेरैभन्दा धेरै दह्रो बनाउँछ। 150 भन्दा बेसी चाहिँ एउटा क्रियाशील तत्त्व, सक्रिय तत्त्व हुन्छ यसमा। अब अर्को छ ब्ल्याक कफी, सुगर फ्री कालो कफी। मैले कफीको बारेमा थोरै भने। लिङ्जी सुगर फ्री कालो कफी गानोडर्मा र ब्राजिलियन कफीबाट बनेको हुन्छ। सुगरको बिरामीले ग्यास्ट्रिक, बीपी हाई अथवा बीपी लो तथा अन्य विभिन्न प्रकारका रोगले समेत सेवन गर्ने भएको हुनाले बिस्तारै यसले त्यस्तो व्यक्तिले सेवन गर्दाखेरि बिस्तारै बिस्तारै रोगलाई सन्चो गर्दै, शरीरलाई सन्तुलन बनाउँदै, शरीरलाई भिटामिन दिँदै, एनर्जी दिँदै हामीहरूको शरीरलाई चाहिँ राम्रो काम गर्छ। यसको बारेमा मैले चाहिँ मौखिकको बारेमा पनि मैले मौखिक तरिकाले पनि भने कफीको बारेमा। यो कफी एउटा म यसलाई चाहिँ जादु जस्तै भन्छु। यो कफी तपाईँले जब सेवन गर्नुहुन्छ नि त, भित्र यसमा 20वटा च्यासेस हुन्छ, यो 20 च्यासेसको एक बक्स हुन्छ। अब यो यसमा चाहिँ दुई खालको कफी हामीसँग पाउँछ, यस्तै ब्ल्याक कफी, एउटा सुगरवाला हल्का, अर्को बिना सुगरवाला। यो चाहिँ बिना सुगरवाला पुरै तितो हुन्छ, यसमा कुनै पनि सुगर हालेको हुँदैन। अर्को यस्तै ब्ल्याक कफी नै हुन्छ, सुगरवाला हल्का सुगर हुन्छ, नेचुरल सुगर हुन्छ, त्यो चाहिँ सुगरको बिना खान मिल्छ। अब यो चाहिँ सुगर नहालिकन बनाएको हुने भएको हुनाले यो बेसी तितो हुन्छ। यदि कसैले स्वादिष्टका लागि खाने हो भने अरू हामीसँग चाहिँ दुधवाला कफीहरू पनि पाउँछ। अब यसको बारेमा मैले तपाईँलाई भन्नुपर्दाखेरि यो डेली तपाईँले खाने हो भने यसले पनि मान्छेलाई बिस्तारै बिस्तारै वेट लेस पनि गराउँछ, वेटको चाहिँ घटाउने काम गर्छ यसले पनि बिस्तारै बिस्तारै। यसले पहिला सुरुमा कब्जियत, पाइल्स, हर्सा भएको व्यक्तिको लागि धेरै राम्रो काम गर्छ। यसले सुगर, प्रेसर, युरिक एसिड, बात, दम, जन्डिस, पिनासलाई धेरै राम्रो सपोर्ट मिल्छ। यसले पेट सफा गर्छ, पिसाब थैली सफा गर्छ, पिसाब लागिरहन्छ। त्यो मात्र नभएर शरीर फुर्तिलो बनाउँछ। ग्यास्ट्रिकलाई एकदमै राम्रो काम गर्छ, ग्यास्ट्रिक हटाउँछ यसले। यसले पथरियालाई झार्छ, यो शरीर फुर्तिलो बनाउँछ। यदि तपाईँले चाहिँ यो कुनै पनि बेला जहाँसुकै जस्तो जस्तो अवस्था खान पनि मिल्छ। तपाईँले अचम्मको छ क्या यो कफी। यो कफी तपाईँले खाना खाएको बेला खानुस् हुन्छ, भोक लागेको बेला खानुस् हुन्छ, सुत्ने बेला खानुस् हुन्छ, बिहान उठ्ने बेला खानुस् हुन्छ, जाडोमा खानुस् हुन्छ, गर्मीमा खानुस् हुन्छ, तातोमा खानुस् भयो, चिसोमा खानुस् भयो, जस्तो बेला जहाँ जतिखेर जस्तो अवस्था खाए पनि मिल्यो यो कफी। अब एक जादु जस्तो म किन भन्छु भने तपाईँले बाहिर कुनै बेला कहीँ जानुभएको छ, तपाईँलाई खाना भेट्नु भएन, तपाईँलाई बेसी भोक लाग्यो भने एक च्यासेस ब्ल्याक कफी खोलेर 1 लिटर मिनरल वाटर पानीमा अथवा एक बोतल पानीमा एक च्यासेस पुरै हालेर खाइदिनु भयो भने तपाईँलाई 2 घन्टा भोक हराउँछ। यसले भोकलाई चाहिँ पुरै कन्ट्रोल गर्छ, तर त्यो जिउ लालाकुलु हुने त्यस्तो केही पनि गराउँदैन, तपाईँलाई खाना खाए जस्तो तागत दिन्छ। खाना खानुभयो, बेसी खानुभयो, खाना अपच भयो, ग्यास भरियो, पेट ढुस्स भयो भने जति खान सक्नुहुन्छ खान सक्ने पानीमा यो ब्ल्याक कफी घोलेर खाइदिनु भयो भने तपाईँ 10-15 मिनट पछाडि तपाईँको पेट एकदमै हल्का हुन्छ, तपाईँलाई चाहिँ खाना खाएको र नखाएको महसुस हुँदैन। तपाईँलाई बेलुका सुत्नुभयो, सुत्ने बेला निन्द्रा लागेन, यता फर्किनु भयो उता फर्किनु, निन्द्रा लागेन तपाईँलाई, त्यस्तो बेला तपाईँले जति खान सक्नुहुन्छ खान सक्ने पानीमा एक च्यासे पुरै घोल्ला खाइदिनु भयो भने सुतेको 5 मिनट निदाउनुहुन्छ। रियालिटी कुरो गरिरहेको छु मैले तपाईँलाई। बिहान उठ्ने बेला तपाईँलाई एकदमै आलस्य भयो, जिउ फुर्तिलो भएन, उठ्न तपाईँलाई असहज भयो, तपाईँको आँखा खोलिएन, त्यतिखेर तपाईँले जबरजस्ती उठेर जति खान सक्नुहुन्छ खान सक्ने पानीमा चाहिँ मनतातो अथवा चिसै पानीमा एक च्यासे ब्ल्याक कफी घोल्दा खाइदिनु भयो भने तपाईँले 2 मिनट तपाईँको शरीर चङ्गा बनाइदिन्छ। हेर्नुहोस् है, तपाईँको शरीर चङ्गा बनाउँछ। तपाईँलाई जाडो बेलामा खाँदा पनि तपाईँलाई जिउ ठन्डा, तपाईँलाई एकदमै न्यानो गराउँछ। दिउँसो गर्मीको बेला खानुहोस्, अहिले अब गर्मी छ प्रायः जसो नेपालमा, गर्मी बेला खानुहोस्, जिउ एकदमै आनन्द ठन्डा शीतल गराउँछ। यसलाई जादु भन्छु म। त्यस कारणले गर्दा यो कफी खाने मान्छेलाई सबैलाई थाहा छ, मैले अब यसको बारेमा धेरै व्याख्या मैले गरेन। अब अर्को छ गानोजी टुथपेस्ट, डिएक्सन कम्पनीको गानोजी टुथपेस्ट भन्छ यसलाई। यो चाहिँ गानोजी टुथपेस्ट, यो चाहिँ गानोदरमा फुटजेला मेन्थलबाट बनेको गानोजी टुथपेस्टले दाँत र गिजालाई स्वस्थ बनाउँछ, दाँत सड्न र हल्लिनबाट बचाउँछ। यसले दाँतलाई बलियो चम्किलो बनाउनुको साथै श्वास दुर्गन्ध हटाउँछ। कतिपयको सास गनाउने हुन्छ, कतिपयको चाहिँ यो जिब्रामा चाहिँ काई बसिराख्ने त्यस्तो मान्छेको लागि धेरै राम्रो काम गर्छ। यस्तो दाँतहरू सड्ने, दाँतहरू चाहिँ समस्या आउने, झमझम गरिराख्ने त्यस्तो बेला सबैलाई काम गर्छ। त्यसपछि तल छ काटेको पोलेको अन्य सबै प्रकारका घाउ खटिरा र डन्डीफोरलाई निको पार्छ। प्राथमिक उपचारको लागि एउटा धेरै ठुलो काम गर्छ यसले। यो टुथपेस्ट पनि जादु जस्तो भन्छु म, एउटा टुथपेस्ट 50वटा काम गर्छ है। यदि तपाईँले कुनै बेला यो मैले भनेको पत्याउनु भएन भने लगेर युज गर्न सक्नुहुन्छ, युज गरेर आफै बोल्छ, मैले भनिसकेँ। बाहिर छालामा जे जे तपाईँलाई समस्या छ नि, छालामा समस्या भएको मान्छेले यो साबुन र टुथपेस्ट, डिएक्सनको गान्धी साबुन र उता मैले देखाएको अघि जुन टुथपेस्ट, यो दुईटा लगाइदिनु भयो भने बाहिर छालामा जे जे समस्या सबै क्लियर हुन्छ। काटेको, डढेको, सुन्निएको, मर्केको, चिलाउने घाउ खटिरा, दाँत दुबी चिलाउने घाउ खटिरा कुनै पनि ठाउँमा लाउन मिल्छ यो टुथपेस्ट। तपाईँले बेलुका सुत्ने बेलामा चाहिँ एक माना पानी उमालेर यति टुथपेस्ट हालेर मजाले बाफ लिनुभयो भने यसले पिना झराउँछ, पिना झार्छ। तपाईँको एलर्जी, ज्वरो आयो, टाउको दुखो, रिङ्गटा एकदमै बमिट होला जस्तो भयो, तपाईँलाई कुनै त्यस्तो चाहिँ फिल भयो भने पानी उमालेर पुरै पानीले बाफ लिनुहोस्, यो टुथपेस्ट हालेर बाफ लिनुहोस्, तपाईँको फ्रेस गराउँछ तपाईँको माइन्ड। त्यसपछि तपाईँलाई झाडा पखाला लाग्यो, बमिट भयो, तपाईँलाई पेट दुख्यो, ग्यास भरियो, यानि कि कुनै पनि पेट पोल्यो, पेट ढाडियो, तपाईँको कुनै त्यस्तो समस्या भयो भने एक गिलास पानी तताउनुहोस्, मनतातो बनाउनुहोस्, टुथपेस्ट यति हाल्ने अनि ब्ल्याक कफी अलिकति हालेर मजाले घोलेर खाइदिनु भयो भने पेट पुरै हल्का गराउँछ। तपाईँको टन्सिल हुने, टन्सिल जाति हुन्छ, रुगा मर्की लाग्ने, तपाईँको ज्वरो आउने, टाउको दुख्ने, यस्तो कुनै पनि बेला यो टुथपेस्ट चाहिँ एउटा प्राथमिक उपचार गर्न सकिन्छ। त्यस कारणले गर्दा हामीले चाहिँ यो खालको उपचार हामी आफैले घरमा बसेपछि गर्न सकिन्छ। अब यो छ यो गानाजी सोप, डिएक्सनको साबुन, यसलाई गानोजी सोप भन्छ। गानोदरमा ताडीको तेल र भिटामिन ईबाट बनेको साबुनले शरीरलाई प्राकृतिक सुन्दरता दिन्छ, छालामा पौष्टिकता दिएर नरम कोमल सुन्दरता र स्वस्थ छाला बनाउँछ, छालाको रङलाई निखार ल्याउँछ, प्राकृतिक बनाउँछ। यसले यो साबुनले तपाईँको डेली 1-2 महिनासम्म नुहाउनुहोस्, तपाईँको छाला डिफ्रेन्ट भइहाल्छ, फरक परिहाल्छ। यो एलर्जी तपाईँको साबुन लगाउँदै लगाउनु नहुने व्यक्तिहरूले पनि लगाउन मिल्छ, यसमा कुनै पनि त्यस्तो खालको केमिकल छैन। यसले छालाको सबै राम्रो काम गर्छ। यानि कि लेडिजहरूले यदि फेसमा चिन्तित हुनुहुन्छ भने लेडिजहरूको लागि फेसको लागि पनि धेरै राम्रो काम गर्छ यसले। यसलाई फेस वासको रूपमा काम गर्छ। अब तपाईँलाई मैले चाहिँ यदि लेडिजहरू यहाँ हुनुहुन्छ भने लेडिजहरूको लागि फेसमा चिन्तित हुनुहुन्छ भने मैले ब्युटी पार्लर नगइकन घरमै बसेर तपाईँ ब्युटी पार्लरमा गयो भन्दा राम्री बनाउने एउटा आइडिया सिकाइन्छु। ब्युटी पार्लर नगइकन ब्युटी पार्लर भन्दा राम्री फेस राम्रो बन्ने के जम्मा तपाईँहरूले घरमै बसेर गर्न सक्नुहुन्छ। यो त जम्मा चारवटा चिज ल्याउनुहोस्, यो टुथपेस्ट अनि यो साबुन, त्यसपछि यो अर्को छ हामीसँग मसाज ओइल, यसको बारेमा म अहिले आउँछु। त्यसपछि अर्को छ बेबी ओइल भन्ने पाउँछ। बेबी ओइल यहाँ मसँग छ, मैले यहाँ राखिनँ। यो यसलाई बेबी ओइल भन्छ, देख्दै हुनुहुन्छ फोटा। बेबी ओइल डिएक्सन कम्पनीको। चारवटा चिज ल्याउनुहोस्। लेडिजहरू फेसमा चिन्तित हुनुहुन्छ, ब्युटी पार्लर धाइराख्नु भएको छ भने हामीहरू जेन्ट्सलाई पनि काम गर्छ है। फेसमा एकदमै बेसी हामी चिन्तित छौँ, फेसमा चाहिँ समस्या छ, फेस क्लियर भएन भने अल्छी चाहिँ मान्नु भएन। अल्छी नगरिकन हामीहरूले गर्ने हो भने फेसमा बहुत राम्रो क्लियर हुन्छ। चारवटा चिज ल्याउनुहोस्, टुथपेस्ट, त्यसपछि साबुन, गानाजी सोप, अनि मसाज ओइल, अनि बेबी ओइल। यदि चार चिज ल्याउने अनि हप्तामा दुईचोटि अथवा तिनचोटि गर्दा पनि हुन्छ, अल्छी लाग्दैन भने हप्तामा दुईचोटि या तिनचोटि तपाईँहरूले चारवटा चिज ल्याएर पहिला सुरुमा यो फेसमा यो तेल लगाउनुहोस्। अलिकति तेल निकालेर हातमा लगाएर जसरी हामी क्रिम लगाइन्छ नि त्यसै गरी फेसमा तेल लगाउने। त्यसपछि त्यो तेललाई चाहिँ हल्का पानीले धुने अनि पानीले धोइसके पछाडि अघि मैले देखाएको साबुन, त्यो साबुन मजाले फेसमा लगाएर तलमाथि गरेर जुन ब्युटी पार्लरमा चाहिँ जुन गरिन्छ यो तलमाथि तलमाथि गरेर कहिल्यै पनि यो तरिकाले चाहिँ गोलो मालिस नगर्नु। तलमाथि जस्तै हाम्रो रौँको रेसा जता हुन्छ नि त्यही तरिकाले अपोजिट गर्नुपर्ने हुन्छ। त्यो चाहिँ तलमाथि गर्ने। अनि त्यसपछि साबुनले लगभग आधी घन्टा जति पुरै फिजाउँछ, आधी घन्टा जति माडेर त्यसलाई त्यहीँ छोडिदिनुहोस्। अनि त्यसलाई आधी घन्टा पछाडि त्यसलाई धुनु त्यो साबुनलाई। अनि साबुनलाई धोइसके पछाडि त्यसपछि यो टुथपेस्ट, अघि मैले देखाएको जुन डिएक्सन टुथपेस्ट, जसरी साबुन लगाउनु भएको छ त्यसै गरी टुथपेस्ट लगाएर अनि फेसमा मजाले त्यसै गरी माड्नुहोस्, त्यसै गरी धुनुहोस्, पानी नलगाएर त्यो साबुन पखाल्ने। अनि जसरी साबुन लगाउनु भएको छ त्यसै गरी टुथपेस्ट लगाएर मजाले तलमाथि तलमाथि गरेर जसरी साबुनले मार्नु भएको छ त्यसै गरी मार्ने। त्यसलाई पनि आधी घन्टा छोडिदिने टुथपेस्टलाई। आधी घन्टा छोडिदिइसके पछाडि अनि त्यसलाई आधी घन्टा पछाडि पखाल्नु त्यसलाई। अनि लास्टमा यो मसाज ओइल, यो मसाज ओइलमा चाहिँ यहाँ तल आरजीको धुलो हुन्छ। कसैले पनि फेरि तपाईँले लाने बित्तिकै तल कालो देख्नुभयो भने ड्यामेज भएको रहेछ भन्ने कुरा नभन्नु होला, ड्यामेज भएको होइन। यहाँ तल मुनि कालो थेगर हुन्छ, माथि तेल हुन्छ। यो कालो थेगर भनेको आरजीको धुलो हो, रेसिगानो आरजीको धुलो हो। यो जाडोमा जम्छ, गर्मीमा बिलाउँछ। यदि जमेको रहेछ भने तपाईँले तातोमा राख्नुहोस्, आफै पग्लिहाल्छ, घिउ जस्तो हुन्छ यो। अनि यो मसाज ओइल मजाले हल्लाउने, लास्टमा मजाले हल्लाएर अलिकति बोटेको अथवा हातमा थोरै राखेर अनि जसरी अघि तपाईँले यो बेबी ओइल लगाउनु भएको थियो त्यसै गरी मजाले लगाएर एकछिन मालिस गरिदिनुहोस् अनि नदेखन त्यत्तिकै छोडिदिनुहोस्। हप्तामा दुईचोटि तिनचोटि गर्नुभयो भने जति तपाईँको पिम्पल अथवा डन्डीफोर, दाग, पोतो सबै जान्छ। जति फेसको लागि तपाईँहरूलाई मैले भन्ने। अब यहाँ मैले आएँ मसाज तेलको लागि है। मसाज तेलबाट हामीले पाउने फाइदा, यो गानाजी मसाज तेल गानोदरमा र ताडीको तेलबाट बनेको मसाज तेल, मालिस तेल जिउमा मालिस गर्न र साधारण चोटपटक लागेको बेला पनि लाउन मिल्छ।
यो पोलेको बेला पनि लाउन मिल्छ, काटेको बेला पनि लाउन मिल्छ। जिउमा हामीहरूलाई कुनै पनि बेला चाहिँ त्यस्तो सुन्नियो मर्क्यो त्यस्तो भयो भने मालिस गर्न मिल्छ। अनि यो मसाज ओइल यदि हामीहरूलाई कसैलाई पनि टाउकोमा लगाउनु पर्ने छ भने तेलको सट्टामा लगाउन मिल्छ है। तपाईँले तेलको सट्टामा मसाज तेल टाउकोमा लगाउनु भयो भने कपाल झरिराख्ने समस्या सल्भ हुन्छ, कपाल झरिराख्ने समस्या हुँदैन, यो बिस्तारै बिस्तारै कपाल झर्न छोड्छ। त्यसपछि तपाईँलाई यो मसाज तेल यदि कानमा कसैको समस्या छ, कानमा फोहोर छ, कानमा कुनै समस्या त्यस्तो केही भएको छ भने कानको समस्याको लागि मजाले त्यो मसाज तेललाई हल्लाएर कानमा लगाइदिनु भयो बेलुका भने फोहोर सबै बाहिर निक्लिन्छ। पाकेको छ भने ठिक हुन्छ, पाकिराख्ने कसैको समस्या हुन्छ, दुख्ने अथवा स्याहाँ गर्ने कानको कुनै समस्या भयो भने मजाले लाउन मिल्छ। र कतिपय मित्रहरूले चाहिँ तपाईँको आँखामा समस्या भएको मान्छेको लागि आँखामा हाल्न पनि मिल्छ है यो मसाज तेल। आँखामा हाल्दाखेरि चाहिँ यो नहल्लाइकन ध्यान दिनु होला, आँखामा हाल्दा चाहिँ नहल्लाइकन तपाईँको यो कालो थेगर नहल्लाइकन आँखामा हाल्दा माथिको मात्रै आँखामा लगाउनु होला। अन्त जहाँ जहाँ तपाईँले प्रयोग गर्नुहुन्छ त्यहाँ त्यहाँ प्रयोग गर्दाखेरि चाहिँ मजाले हल्लाएर प्रयोग गर्नु बेटर हुन्छ। आँखामा मात्रै चाहिँ नहल्लाइकन लगाउनु होला, आँखाको समस्या टोटली जान्छ। मैले यो मसाज ओइल आँखामा हालेर आँखा अपरेसन गर्नुपर्ने मान्छेलाई सुद्धा सल्भ बनाएको छु है, त्यस्तो राम्रो काम गर्छ यसले। यति धेरै फाइदा छ। अब यतातिर नजाऊ, अलिक सटिक सटिकमा म गएँ। यहाँ टाइमले पनि अलिकति छिटो गर छिटो गर भनिरहेको छ, 6 मिनट मात्रै बाँकी छ। 6 मिनट पछाडि फेरि हामी चाहिँ रिजोइन हुन्छ। अब मेन बुदामा जान बाँकी नै छ। प्रोडक्ट नलेज लगभग मैले यति नै गरेँ। अब चाहिँ अहिलेको समयको माग एमएलएम व्यवसाय किन भनेको मेन तपाईँले आज बुझ्नुपर्ने कुरा म आउँदैछु। त्यस कारणले गर्दा अब यो अर्को सेसनमा चाहिँ मेन बुदा आउँछ, 5 मिनट छ, कुरा गर्दै जाउँ होइन। अब साथमा हामी आफ्नो स्वास्थ्य सुरक्षा सँगसँगै केही प्रतिशत आम्दानी गरी आयस्रोतको बाटो बढाउन चाहनेको लागि डिएक्सन कम्पनीको ठुलो अवसर छ। यसका लागि घर तयार गर्नु नपर्ने, ठुलो लगानी गर्नु नपर्ने, यसको लागि छुट्टै समय नचाहिने, घाटा जाने डर नहुने, जहाँ जस्तो अवस्थामा रहेर पनि के गर्न सकिने, बिजनेस गर्न सकिने, व्यवसाय गर्न सकिने यो अवसरको लागि तपाईँ हामी आज बुझ्नै पर्ने आवश्यक छ मित्रहरू। हेर्नुहोस् है, चाहे अनुसारको वस्तु प्रयोग गरी गराई यसलाई चाहिँ परिवर्तन गराउन सकिने, स्वस्थ रहन सकिने, एउटा बिजनेस गर्न सकिने पाटो, हेल्थको पाटो। डिएक्सनले मेन हामीहरूलाई दिने भनेको चाहिँ तिनवटा चिज दिन्छ है, स्वास्थ्य, सम्पत्ति, स्वतन्त्रता, अनि हामी खुसी बन्छौँ। अघि मैले सुरुको टपिक्समा आएको थिएँ, अब त्यहाँ जाँदैछु। त्यस कारणले गर्दा तपाईँ हामी चाहिँ आज बुझ्नुपर्ने आवश्यक कुरा त के भने हामीले बुझ्नुपर्ने कुरा सामान्य छ मित्रहरू, तपाईँहरू सबैले ध्यान दिइराख्नु भएको छ। हामीसँग यस्ता धेरै प्रोडक्टहरू छन् जो स्वास्थ्यका लागि भन्न बनाइएको। डिएक्सन कम्पनीको प्रोडक्ट अहिलेसम्म लगभग 162वटा प्रोडक्ट छन्। त्यो 162वटा प्रोडक्टमा सबै हेल्थी प्रोडक्ट नै हो, सबैमा अर्ग्यानिक नै छ, सबैमा स्वास्थ्यवर्धक नै छ, सबैले आफ्नो तरिकाले स्वास्थ्यमा फाइदा मिल्छ। तसर्थ डिएक्सन कम्पनीको सामान खोजी खोजी प्रयोग गरौँ, साथमा good health, wealth and happiness प्राप्त गरौँ। र सबभन्दा ठुलो अवसर कुनै पनि तपाईँ हामीले नगुमाउँ, सबभन्दा ठुलो अवसर, योभन्दा ठुलो अवसर केही पनि छैन। तपाईँ हामीले यो अवसरको बारेमा बुझौँ हामी जस्तो मान्छेको लागि है। फेरि अब यहाँनिर आएँ म, सटिकमा यो भने लगभग लगभग यो सक्छु होला। मैले अघि कोभिड-19 को थोरै कुरा गरेको थिएँ, मैले यो अस्ति पनि देखाएको थिएँ। यो विश्व स्वास्थ्य सङ्गठनले के भन्छ भने नि, त्यसरी हर्बल प्रोडक्ट, आयुर्वेदिक प्रोडक्ट चाहिँ संसारमा कति सेल हुँदो रहेछ वर्षमा र मान्छे स्वास्थ्यको बारेमा कति चाहिँ चिन्तित भएको रहेछ अहिलेको अवस्थामा भन्ने कुरा एउटा प्रश्न हुन्छ। यो विश्व स्वास्थ्य सङ्गठनले के भनेको छ भने यो हर्बल प्रोडक्ट अथवा आयुर्वेदिक प्रोडक्ट चाहिँ सन् 2000मा प्रत्येक वर्ष संसारको तथ्याङ्क हेर्दा त्यस्ता कम्पनीको चाहिँ अनुसन्धान गर्दा 80 बिलियन, सन् 2000मा 80 बिलियन डलरको सेल हुन्थ्यो एक वर्षभित्रमा सन् 2000मा है। 2000 आजभन्दा 20 वर्ष अगाडिको कुरो हो यो। सन् 2000मा 80 बिलियन अमेरिकी डलरको सेल हुन्थ्यो र अहिले आएर त्यसपछि 2008मा 8 वर्षको अन्तरालमा त्यो 80 बिलियनबाट बढेर 200 बिलियन भएको छ। बुझ्दै हुनुहुन्छ तपाईँहरूले मैले भनेको कुरा? 80 बिलियनबाट बढेर 200 बिलियन भएको छ अमेरिकी dollar per year, every year, प्रत्येक वर्ष 200 बिलियन, त्यो पनि 2008मा। अब यही रेसियो बढ्दै रहेछ, बढ्दै रहेछ। अब अझ यो कोभिड-19 आउनुभन्दा अगाडिको तथ्याङ्क हो, यो धेरै पहिलाको तथ्याङ्क हो। अब यही तथ्याङ्क अनुसारले जाने हो भने विश्व स्वास्थ्य सङ्गठनले के भनेको छ त भने सन् 2050 भित्रमा संसारमा हर्बल प्रोडक्ट 50 ट्रिलियन पर इयर बिक्री हुने तथ्याङ्क छ। यसमा पनि मित्रहरू तपाईँ हामीले गर्व गर्नुपर्ने कुरा संसारको टप डिएक्सन जडीबुटी नै हो। हामी त बहुत लक्की छौँ, एकदमै लक्की। हामी आज पनि विनर, भोलि पनि विनर, हामी सधैँ विनर हुनेछौँ। संसारको टप जडीबुटी रातो चाहिँ हामीसँग छ। तसर्थ हामीले यस्ता सामान किनेर आफू पनि सेवन गरौँ र अरूलाई पनि सेवन गर्न सिकाउँ, गुड हेल्थ, वेल्थ एन्ड ह्याप्पिनेसको लागि। तपाईँ हामी सबैले हेर्नुहोस् है, संसारको टप जडीबुटी हामीसँग छ। 50 ट्रिलियन हामीहरूको सेल हुनेवाला छ। हामी विनर हो। तपाईँ हामीहरूले चाहिँ बुझ्नुपर्ने कुरा यहीँनिर छ। अब यहाँनिर म तपाईँलाई थोरै गएँ। अब आयो मेन यहाँ बुदा, जम्मा 1 मिनट बाँकी छ, 1 मिनट पछाडि हामी सबै फेरि रिजाइन हुन्छ है। अब मेन बुदामा आइरहेको छु। हामी 100जना पार्टिसिपेट छौँ, 100जना।
ओके सर, म कट गर्छु नि त मिटिङ है त सर।
ओके।
ओके, फेरि अर्को सेसनमा भेट्ने बाचा गर्दै अहिलेलाई बाई।